The small world TSW को सामुदायिक कार्यक्रममा आधारित कार्यक्रम आशाको बिउ, जम्मा 5 मिनेट। रेडियो नजिक रहनुभएका सबैलाई नमस्कार। म शिखर the small world TSW को प्रस्तुति आशाको बिउ लिएर आज पनि आइपुगे। आशाको बिउमा कुराकानी गर्न जनताका प्रतिनिधि एवं सोलु दुधकुण्ड नगरपालिकाका नगर कार्यपालिका सदस्य गान्धीमाया तामाङ र the small world TSW का फिल्ड कोअर्डिनेटर पेमा रिन्जी शेर्पा हामीसँग हुनुहुन्छ। गान्धीमायाजीबाट सुरुवात गर्न चाहन्छु। यो कार्यक्रम कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदमै खुसी लागेको छ यो कार्यक्रम ल्याउनु भएकोमा। विशेष गरी TSW को अध्यक्ष कर्म दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सामान्य महिला संस्थाको पनि म सदस्य हुँ र यो आशाको बिउ चाहिँ हामी गाउँ गाउँमा ओडा ओडामा लागेर जाँदा साँच्चै नै यो कार्यक्रमले चाहिँ हामी महिला दिदीबहिनीहरूलाई केही कुरा हामीले पनि गर्नुपर्छ भन्ने जागरुकता धेरै देखियो र अझै पनि हामीले 6वटा ओडामा त अझै बाँकी नै छ, त्यो पनि हामी निरन्तरता दिइरहेको छौँ।
बिउले गर्दाखेरि महिला दिदीबहिनीहरूको जीवनशैलीमा परिवर्तन होला?
यो चाहिँ मैले एकदमै आशा गरेको छु, किनकि हामीले यो बिउ वितरण गर्नु घर दैलोमा समूह रूपमा हामी त्यहाँनिर पुग्दा एकदमै जागरुक भएर हामीलाई पनि चाहिन्छ। अझै पनि मलाई कतिले फोन आइरहेको छ अरू नपुग्ने ओडाहरूमा, तपाईँहरू कहिले आउनुहुन्छ यो बिउ लिएर भन्ने कुराहरू पनि हामीलाई यहाँ सोधिराख्नु भएको छ हाम्रो सामान्य महिला संस्थालाई।
पेमाजी, अब तपाईँ सामना महिला संस्थाको सहजीकरणमा समुदायसम्म पुग्नु भएको छ, तपाईँले दिनुभएको बिउ ब्याडसम्म पुगिसकेको छ?
हजुर सर, म्याक्सिमम ठाउँहरूमा चाहिँ पुगिसकेको छ अनि कृषकहरू एकदमै धेरै एक्साइटेड हुनुहुन्छ। उहाँहरूले यो लकडाउनको समयमा बिउ उपलब्ध हुन अलिकति गाह्रो परेको समयमा हामीले यो कार्यक्रम ल्याएकोमा उहाँहरू खुसी हुनुहुन्छ। हामीले जुन जुन ठाउँमा बिउ बाँडिसकेका छौँ त्यो वडाहरूमा हामी सबै ठाउँमा गएर अब्जर्भेसन गरेर हाम्रो प्राविधिकज्यूलाई पनि लगेर उहाँहरूको केही समस्या छ भने त्यो समस्याहरूलाई हामीले सुल्झाउने प्रयास गरेका छौँ। कसैले चाहिँ अब खाली जग्गा नभएको कारण अथवा घरमा चाहिँ काम गर्ने मान्छेहरूको अलिक कमी भएको कारणले चाहिँ नगर्नु भएको पनि पाइएको छ, तर धेरैजनाले चाहिँ एकदम उत्साहका साथ गर्नुभएको छ।
आफ्नै किसिमले ब्याड हाल्नु भएको छ कि तपाईँहरूको कृषि प्राविधिकको साथ लिएर हाल्नु भएको छ कि त्यो रेसियो हेर्दाखेरि चाहिँ कुन बढी छ?
धेरै जसोले हामीले जुन मेथडमा सिकाएका छौँ त्यही मेथड फलो गर्नुभएको छ। एकदम कमै मात्राले चाहिँ परम्परागत तरिकाले त्यसरी गर्नुभएको छ। फेरि उहाँहरूलाई हामीले फेरि सजेस्ट गरेर यो हाम्रो नयाँ तरिकाले रोप्नुभयो भने चाहिँ तपाईँहरूको बिउले राम्रो फल दिन सक्छ, पछि तपाईँहरूको बिरुवा एकदम राम्रो भएर आउँछ भनेर चाहिँ सिकाएका छौँ।
गान्धीजी, अब तपाईँ एकजना तामाङ समुदायबाट निर्वाचित जनप्रतिनिधि पनि, तामाङ भाषा पनि आउँछ, तामाङ दिदीबहिनीहरू पनि यो कार्यक्रममा समावेश हुनुहुन्छ भनेपछि तपाईँले आफ्नो भाषाबाट आग्रह गर्न पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ?
लासो जम्मदन फ्याफुल्ला चु कार्यक्रम थान नगिलाके बेले बेले धन्यवाद। यहाँ लनु चु TSW गी अध्यक्ष कर्म शेर्पसे यहाँला तामाङ नान्चोनु खालानु छुट थादिगै बिसी चु आशा गिप्ल्यु बिबा। मैले चाहिँ यहाँ सबैजना तामाङ दिदीबहिनीहरूलाई पनि यो TSW को हाम्रो अध्यक्ष कर्म दाईले सामान्य महिला संस्थाद्वारा हामी सबै दिदीबहिनीहरूलाई, अरू दिदीबहिनीलाई मात्रै नभएर तामाङ दिदीबहिनीहरूको माझ पनि यो तरकारीको यो आशाको बिउ चाहिँ हाम्रो तामाङ दिदीबहिनीहरू माझ पनि पुऱ्याएको छौँ।
जै नाम्सा नाम्सा कोठाबा मुला तन्दे चु कुनिखो बिउल येनु प्ल्यु बुर्जी भ्याम लिक्छङ्गी लागै जै गोरा केरुङ टाप्टिङिनु थोन खाला जम्मनु नान्चोन्से ज्यानाले प्ल्यु डसी तरकारी लोनाले बजारी बसिब्यङखो एकदम फिचे चोस कार्यक्रम गिलागैमा सामान्य महिला संस्था न्यनु नगरपालिका सिताइ खम्पट्टि जम्मनु न नचोन्दा पहल लासी पिन्ला बेसी पङ्खोला।
अहिले चाहिँ हाम्रो यो 5 नम्बर ओडाको कुनी खोपमा मात्रै पुगेको छ भने भोलिको दिनमा गोरा केरुङ टाप्टिङको तामाङ दिदीबहिनीहरूको माझ पनि पुग्नेछ र दिदीबहिनीहरूले पनि पक्कै पनि यो बिउलाई हामीले पनि यसलाई उत्पादनमा जोड दिनुपर्छ भनेर दिदीबहिनीहरू लाग्नुहुनेछ र मलाई फोनहरू पनि घरिघरि आइरहेको छ भनेर मैले दिदीबहिनीहरूलाई एकदम जागरुक भएर यो कार्यक्रममा सहभागी भइदिनु होला भनेर मेरो आफ्नै भाषामा चाहिँ भनेको छु सर।
धन्यवाद।
धन्यवाद।
पेमाजी, अन्तिममा तपाईँ त क्राइसिस म्यानेजमेन्टको विद्यार्थी पनि, यो सङ्कटको बेलामा यस्तो सानो सानो कुराले पनि कति महत्त्व राख्छ?
एकदमै धेरै महत्त्व राख्छ सर। हामीले आशाको बिउ कार्यक्रमलाई चाहिँ एक हिसाबले हेर्दाखेरि चाहिँ यसलाई सानो कार्यक्रम जस्तो देखिन्छ, तर यसले चाहिँ धेरै ठाउँमा फाइदा पुर्याएको छ। तपाईँको अहिले हाम्रो पृथ्वीमा आएको धेरै किसिमको सङ्कटहरू चाहिँ खानपानको कारणले, हाम्रो अव्यवस्थित जीवनशैलीको कारणले गर्दाखेरि नै आएको देखिन्छ र हाम्रो बिउले चाहिँ मान्छेमा एउटा आत्मनिर्भर बनाउने, त्यसको साथसाथै ठुलो परिवर्तन यसैले ल्याउँछ भन्ने त छैन, तर एउटा आशा, मान्छेमा एउटा आशा छ भने उसले जे पनि गर्नु सक्छ। म्याक्सिमम तरकारी त बाहिरबाट नै आयात गरिराखेको हुन्छौँ, त्यो आयातित तरकारीलाई मात्रै बन्द गर्न सक्यौँ भने पनि हामी नेपालीहरूले धेरैवटा सङ्कटलाई चाहिँ व्यवस्थापन गर्न सक्छ जस्तो मलाई लाग्छ।
यही कुराकानीसँगै आजको लागि आशाको बिउ यति नै।
कुराकानीमा हुनुहुन्थ्यो सोलु दुधकुण्ड नगरपालिकाका नगर कार्यपालिका सदस्य गान्धी माया तामाङ। उहाँ सामना महिला संस्थाका सदस्य पनि हुनुहुन्छ। त्यसैगरी the small old टीएसडब्लूका फिल्ड कोअर्डिनेटर पेमा रेन्जी शेर्पा। यहाँहरू दुवैजनालाई धन्यवाद। कार्यक्रमबारे केही भन्न मन लागे रेडियो सुन्नुभएको स्टेशनमा टिपाउन पनि सक्नुहुन्छ। आगामी श्रृङ्खलामा फेरि भेटौँला।